मदन दाई, अब मञ्चमा उक्लेर हँसाउने दिन अब कहिले छ? नेक्स्ट कहिले छ?
अब यो दसैँपछि एउटा फिचर फिल्म सुटिङ गर्ने तर्खरमा छौँ।
त्यो मेरो प्रश्न के भने यो ऊर्जा कहाँबाट आउँछ, यो शक्ति कहाँबाट आउँछ?
माहौल छ।
87औं पटकको केमो भाउजू लगाइरहनु भएको छ, तपाईँ आफू रिमोट बोक्नुहुन्छ, तर एकजना मान्छेलाई एक रति पनि भान दिनु भएको छैन। तपाईँको आफ्नो पीडा हरेक दिन मान्छेलाई हँसाइरहनु भएको छ। आज दसैँको पूर्व सन्ध्यामा हामी तपाईँसँग कुरा गरिरहेछौँ र तपाईँ भन्दै हुनुहुन्छ आफ्टर दसैँ तपाईँसँग अर्को सुटिङको प्लान छ, अथवा तपाईँसँग क्यालेन्डरभरि यस्ता मार्कहरू गरेको छ कि तपाईँले आम मान्छेलाई हँसाइरहनुपर्छ, हँसाउने दिन चलिरहन्छ। यो शक्ति कहाँबाट आउँछ?
जिन्दगीमा कामै यस्तै रोजियो। आर्मीमा जागिर खाएको भए आर्मीको अनुसार रुल अनुसार काम गर्नु पर्थ्यो। डक्टरी पेसामा लागेको भए रात दिन नभनिकन बिरामीको सेवा गर्नु लाग्नु पर्थ्यो। इन्जिनियरिङको काम गरेको भए बाटो बनाउने, घर बनाउने, निर्माणको काममा पुल बनाउने काममा लाग्नु पर्थ्यो। कलाकारितामा लाग्यो। कलाकारितामा पनि हाँस्य क्षेत्रमा बढी टाइम दिइयो। सुरुमा गायन क्षेत्रमा र धेरै समय दिएँ, हाँस्य क्षेत्रमा लाग्यो। भनेपछि अब यो रेगुलर गर्नुपर्छ यसरी। जस्तो एकपल्ट यो संसद सभा भवनमा, संसद भवनमा अन्तिमपल्ट हामीले प्रोग्राम गायन प्रोग्राम गरिरहेको थियौँ होइन। त्यसपछि अनि पब्लिकलाई दिएन, संविधान सभाको भवन लियो संविधानले।
हो हो, अत्याधिक चलेको थियो तपाईँले त्यहाँ गरेको प्रहसन,
त्यो बेलामा स्टेजमा जानु अगाडि मान्छे टन्न दर्शकहरू थिए होइन। स्टेजमा प्रोग्राम सुरु हुनलाई जाने बेला एकजनाले फ्याट्ट आएर कानमा के भन्यो त्यो टाइममा, दाइ बडा दुखद समाचार एउटा थाहा पाउनुभयो के भनेको, इराकमा 12 जना नेपालीहरूलाई यसो मारेर भन्यो। ओहो, एकदमै गाह्रो भयो। दर्शकलाई थाहा थिएन,
भदौ महिना थियो।
दर्शकलाई थाहा थिएन, हामीलाई खबर आयो भित्र। ओहो, कसरी यस्तो भयो कि एकदमै एकदम पीडा, एकदम के। अब त्यस्तो सुनेर सुन्दा सुने अब प्रोग्राम गर्नु पऱ्यो फेरि। त्यो टाइम त यस्तो गाह्रो थियो, बोल्नै नसक्ने अवस्था थियो हामी। अब के गर्ने, अब के गर्ने, अब प्रोग्राम गर्नु परिसक्यो, रोक्ने कुरा पनि आएन त्यहाँ। अनि हरिवंश र म यसो सल्लाह गऱ्यौँ होइन, अरूलाई पनि कसैलाई भनेनौँ हामीले, हामी दुईजनाले थाहा पायौँ, कसैलाई भनेनौँ होइन। अब नभए प्रोग्राम सिद्ध्यौँ, त्यसपछि अनि जे जे गर्नु पर्छ गरौँला, आजको प्रोग्राम कम्प्लिट गरौँ भनेर भने। अनि हरिवंशले के भने, दाइ कसैलाई नभनौँ, अब हाम्रो कामै यो, हाम्रो जागिरै यो, हाम्रो कामै यो हो, अब एकछिन बिर्सौँ यो 2-2.5 घन्टा सोको लागि, सोभरिलाई के पनि भएको छैन भनेर सम्झौँ एकछिन जाउँ भनेर सबै बेचेर स्टेजमा साबी गएर यसो हाँस्दाखेरि यसरी हामीले देख्यो नि मान्छे हाँसिहाले हाँसिहाले। त्यहाँ त्यत्रो मान्छे, त्यत्रो बिजोग भएको, त्यस्तो दुर्दशा कसैलाई थाहा थिएन, मान्छे हाँसिरहेको थियो। हामी पनि त्यसैमा गएर प्रोग्राम सकेपछि अनि प्रोग्राम रोकिदियौँ। त्यसपछि भोलिपल्ट त्यस्तो परेछ।
मलाई एउटा कुरा भनिदिनुहोस्, मलाई दाइलाई हँसाउन मन लाग्यो भने तपाईँले लोकलाई हँसाउनु भएको त अरू बाँकीलाई तपाईँलाई हँसाउन मन लाग्यो भने, अथवा के सुन्दाखेरि अथवा अरूले के गर्दाखेरि तपाईँको।
हाँसो छ। अब यो गम्भीर गम्भीर कुराहरूमा त्यहाँ फोकस भइरहेको कुरा हाम्रो, त्यहाँ गम्भीर भएँ म पनि, इमोसनल भएँ। अब हाँस उठ्दो कुरा होइन, हाँस उठिहाल्छ नि, हाँस उठ्छ, रमाइलो कुरा, रमाइलो जस्तो कुरा फिल्म हेर्दाखेरि हाँसोको सिक्वेन्सहरू आयो भने हाँसिरहेको हुन्छौँ, रोयो भने साँच्चीकै परेको हामी रोइरहेको हुन्छौँ। त्यो फिलिङ अनुसार रियाक्सन, एक्सन रियाक्सन त भइहाल्छ।